सो रियाक्टमा चाहिँ योभन्दा अगाडिको क्लासमा पनि हामीले म्याप गरेर हेरिसक्यौँ। सो आज चाहिँ म्यापलाई अलिकति राम्रोसँग कसरी गर्ने त्यो चाहिँ हामी सिक्दैछौँ। सो त्यो गर्नको लागि चाहिँ हामीले एउटा प्रडक्ट नामको नयाँ कम्पोनेन्ट बनाएका छौँ, जसले चाहिँ हाम्रो प्रडक्टको नाम र प्राइसलाई डिस्प्ले गर्छ है। भनेपछि मैले नेम र प्राइसलाई यहाँ पनि लेखेको छु, अनि नेम र प्राइसलाई मैले डिस्ट्रक्चर गरेर यहाँ पनि लेखेको छु। सो मैले हाम्रो जुन मेन फङ्सन छ, मेन कम्पोनेन्ट छ, त्यो एपभित्र चाहिँ यो नेम र प्राइसको भ्यालु दिनुपर्छ। सो नेम र प्राइस हामीसँग धेरै हुन्छ, त्यसैले गर्दाखेरि मैले म्यापको युज गर्छु। सो म्यापको युज कसरी गर्ने, let's see. फर्स्टमा हामीले कर्ली ब्रेसेस लेख्छौँ, त्यसपछि एरेको नाम डट म्याप, अनि म्यापमा हामीले एरो फङ्सन हाल्नुपर्ने हुन्छ। अनि फर्स्टमा चाहिँ हामीले प्रडक्ट भनेर लेख्छौँ। प्रडक्ट भनेर लेखिसकेपछि अब यसभित्र चाहिँ हामीले यो कम्पोनेन्टलाई युज गर्छौँ। सो त्यो कम्पोनेन्टलाई युज गर्नुको लागि एकदमै सजिलो छ। सो हामीले यसो गऱ्यौँ, यसभित्र प्रडक्ट भनेर यसरी लेख्यौँ। यो लेखिसकेपछि अब हामीले के के दिनुपर्छ यसभित्र? फर्स्टमा त जहिले पनि सम्झेर एउटा की दिनुपर्छ। की चाहिँ हाम्रो जेनरली प्रडक्ट डट आइडी हामीले दिने गर्छौँ। अनि त्यसपछि अझै दुईवटा कुरा यसलाई चाहिन्छ, त्यो हो name and price. So name and price पनि यसको दिउँ। सो नेम भनेर मैले लेखेँ, नेम हाम्रो प्रडक्ट डट नेम हुन्छ। अनि त्यसै गरी प्राइस चाहिँ हाम्रो प्रडक्ट डट प्राइस हुन्छ। सो यति गरिसकेपछि अब हाम्रो रिजल्ट के आउँदो रहेछ एकचोटि हेरौँ। सो फाइनल्ली हामीले सबै कुरालाई यसरी देख्न सक्छौँ, प्रडक्ट पनि देख्न सक्छौँ, प्राइस पनि देख्न सक्छौँ। यो हाम्रो डेली 2 घन्टा हुने रियाक्टको जुन लाइभ क्लास छ त्यसलाई जोइन गर्नको लागि चाहिँ हजुरहरूले मलाई कमेन्ट या त डिएम पनि गर्न सक्नुहुन्छ।